जितलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
यो जितभन्दा पनि हामीले आम नागरिकहरूको भरोसा र विश्वासको एउटा चाहिँ अभिभाराका रूपमा लिएका छौँ र उहाँहरूको यो अभिभारा बोक्ने जिम्मेवारी जुन दिनुभएको छ, यो चाहिँ भरोसा र विश्वास दिनुभएको छ, यसलाई नागरिकले जनताले चाहे अनुसार चाहिँ हामी काम गर्नेछौँ र यो गहन भूमिका हो। हामीले यसलाई चान्चुने रूपमा लिएका छैनौँ, एकदमै गहन तरिकाले लिएका छौँ। धन्यवाद।
उदयपुरमा 1 2 3 महत्त्वपूर्ण काम सुरुमा के गर्नुहुन्छ? अब जित्नुभयो, जनतालाई जे भन्नुभएको थियो,
अनि यहाँका समस्याहरूलाई समाधान गर्ने काम हो। अब औद्योगिक धन्दाहरूको चाहिँ तपाईँलाई उदयपुर सिमेन्ट कारखाना छ, त्यसलाई सुचारू रूपले र त्यसको चाहिँ व्यवस्थित बढाउनु पर्नेछ। यहाँ स्वरोजगारदेखि लिएर यहाँका भौतिक चाहिँ विकासका कामहरू अगाडि बढाउनु छ, शिक्षाको क्षेत्रमा काम गर्नु छ र स्वास्थ्यको क्षेत्रमा काम गर्नु छ। निरन्तरताका रूपमा हामी विभिन्न स्टेप बाई स्टेप सबै कुरा चाहिँ नागरिकहरूसँग, यहाँका जनताहरूसँग छलफल गरेर आवश्यकताका आधारमा काम गर्छौँ।
हिजो जसरी जनतामा मत माग्न जानुभएको थियो, प्राप्त मतले के लाग्यो? सोचेभन्दा बढी आयो या ठिकै आयो, के लाग्यो तपाईँको प्रतिक्रिया?
यो भारी मत अन्तरका साथ हामीलाई उहाँहरूले विजय गराउनु भएको छ। 18,000 प्लस मत अन्तरले, लगभग लगभग 19,000को मत अन्तरले विजय गराउनु भएको छ। यो एकदमै हामीमाथि चाहिँ गहन भूमिका छ। उहाँहरूले दिएको भरोसा विश्वासले चाहिँ हामीलाई त्यो हाम्रो काँधमा छ, त्यो महसुस गरेका छौँ हामीले।
अन्तमा सम्पूर्ण मतदाता र उदयपुरवासीलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मतदाता उदयपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु र तपाईँहरूको आशा भरोसालाई जति सक्दो हामीले धेरैभन्दा धेरै त्यसलाई कायम गर्ने कोसिस गर्नेछौँ, काम गर्छौँ।
यो भारी विषम।